Hello guys, welcome to. आज चाहिँ हामी धेरै लामो समयपछि हाम्रो चाहिँ साथीहरू सबै चाहिँ मोमो खाने निर्णय भइसकेपछि धेरै लामो समयपछि हामीले चाहिँ मोमो बनाउन लागेको छौँ भने लगभग लगभग मोमो नखाएको लगभग 4-5 महिना भयो है। हामी ग्रुपिजममा ग्रुपमा मोमो नखाएको चाहिँ 4-5 महिना भयो। 4-5 महिना पश्चात चाहिँ हामी मोमो बनाउने निर्णय गरेका छौँ भने हामी चाहिँ अरू होइन मोमो बनाइसकेपछि मोमो आइसके मोमो बनिसकेपछि हामी चाहिँ तपाईँलाई चाहिँ देखाउनेछौँ। यो ब्रोइलर कुखुरा चाहिँ नपाएर चाहिँ हामी होइन मोमो खान पाएको थिएनौँ। ब्रोइलर कुखुरा अहिले चाहिँ ठुलो ठुलो दुईवटा छ, त्यो दुईवटा लिएर आइसकेपछि चाहिँ हाम्रो चाहिँ होइन हामी चाहिँ मोमो खाने सबैको निर्णय भइसके पश्चात आज चाहिँ ब्रोइलर कुखुरा लिएर आएर मोमो बनाउन लागेका छौँ। अरू बाँकी हेर्दै जानुहोला गाइस। हेलो रबिना, आज मोमो खाने हो? मोमो खाने हो? अदुवा पनि चाहिन्छ, गोलभेडा पनि चाहिन्छ।
मेरो त अझै अचार बनाउने पनि आउनु भयो।
तिल यो पहिलोचोटि अचार। के लिएर आएको रे?
यो उसको लागि पनि सानो किमालाई पनि अचारलाई लास्टमा।
कति महिना पछि रे दिदी यो? 4-5 महिना पछि।
अनि भ्लग चाहिँ लगभग 2-2.5 वर्षपछि नै आयो होला। ए ल ल ल, तेल आयो, तेल।
पासाङ राईले।
सट्ट देखाउनु है। सेलो राख्नु। ए।
थाहा भयो क्या बहिनीलाई पिरो हुन्छ यो अचार भनेर।
मैले अस्ति के भन्नुभएको थियो, खुर्सानी खानु हुँदैन, पेट दुख्छ भन्नुभएको थियो आफैले।
त्यो थपेर खान्छ।
बिग्रिसक्यो अब। कालो जिब्रो छैन नि।
परिजाऊ।
पऱ्यो भने पऱ्यो, अब के गर्नु?
मोमो र एक्सट्रिम हान्दैछ है हामीले गाइस। यो चाहिँ अचार। फाइनल्ली चाहिँ मोमो पाकिसकेको छ।
वाउ, क्या दामी देखा त।